बेलका नगरपालिकामा आइपुगेका छौँ र यतिखेर पृष्ठभूमिमा देख्न सक्नुहुन्छ बेलका नगरपालिकाका स्थानीय नागरिक र स्थानीय राजनीतिक दलहरूले बेलका नगरपालिकाभित्र भएको भ्रष्टाचार र अनियमितताको विषयमा विरोध सभा गरिरहेका छन्। 5 दिनदेखि लगातार विरोध सभा भइरहेको छ र यो विषयमा हामीले यहाँहरूको माझमा कार्यक्रम अन्धविश्वासमा हामी प्रस्तुत गर्न गइरहेका छौँ।
भ्रष्टाचार संरक्षण होसियार, होसियार, होसियार। कालो करतुत सार्वजनिक गर।
हामीसँग यतिखेर स्थानीय नागरिक हुनुहुन्छ प्रेम अधिकारी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यहाँहरू निरन्तर यहाँ विरोधमा उत्रिनु रहनु भएको छ, के छ यहाँको खास एजेन्डा, कसरी प्रस्तुत गरिराख्नु भएको छ?
बेलका नगरपालिकामा विगत लामो समयदेखि म पीडित छु भनेर बेलका नगरपालिकाकै उपप्रमुख स्वयंले भ्रष्टाचारको विषयमा फेनदेखि स्काभेटर खरिदसम्म चाहिँ घोटाला भएको छ, कमिसनको ठुलो खेल भएको छ भन्ने कुरा उठाइसकिसकेपछि विगत लामो समयदेखि यहाँका स्थानीयवासीहरूले पनि यस्ता प्रश्न उठाउने गर्नुभएको थियो। ती कुराहरू उठ्दै जाँदा बेलका नगरपालिकामा चाहिँ के भन्छ तपाईँको प्रिन्टरको मसीदेखि लिएर स्काभेटरको खरिदसम्म चाहिँ व्यवसायीसँग नगरपालिकाका नगर प्रमुखले आफ्नो एजेन्ट मार्फत डिल गरेरै कमिसन लिएको भन्ने कुरा चाहिँ अब सबुत प्रमाणहरू पनि जनताहरूबाट आइसकिसकेपछि यहाँ क्रियाशील राजनीतिक दलहरूले छलफल गरेर बेलका नगरपालिकामा जनतामाथिको ठुलो, जनताको सम्पत्तिमाथिको ठुलो दोहन भएको छ, भ्रष्टाचारको दलदलमै फसेको छ बेलका नगरपालिका भन्ने निष्कर्षमा पुगिसकेपछि जनतालाई आह्वान गरेर यो भ्रष्टाचारलाई जसरी पनि निर्मूल गर्नुपर्छ, उन्मूलन गर्नुपर्छ, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भन्ने आवाज उठाउनका निम्ति आज हामी भेला भएका छौँ। भेला हुने क्रममा हाम्रा आन्दोलनमा सहभागी साथीभाइहरू घाइते पनि हुनुभएको छ। राज्यले राज्य आतङ्क मचाएको छ, उहाँहरूले गुन्डाहरू पनि परिचालन गरेर हाम्रा साथीहरूमाथि आक्रमण गर्ने प्रयास गर्नुभएको छ। यो आन्दोलन निरन्तर जारी रहन्छ। भ्रष्टाचार निवारण सम्बन्धी नेपाल सरकारको निकाय अख्तियारमा पनि सार्वजनिक रूपमै हामी पत्रकार सम्मेलन गरेरै उजुरी तयार गरेर यहाँका जनताहरूको तर्फबाट, आम नागरिकहरूको तर्फबाट उजुरी दर्ता गर्दैछौँ र उहाँहरूको विरुद्ध हामीले ब्ल्याकआउट गर्नेदेखि लिएर अरू आन्दोलनका कार्यक्रमहरू पनि चरणबद्ध रूपमा गर्नेछौँ र यो जसरी पनि बेलका नगरपालिकाका नगर प्रमुख भ्रष्टाचारमा लुप्त भएका कारणले, भ्रष्टाचारमा विवादित भएका कारणले उहाँ पदमा बस्नका लागि उहाँले नैतिक आधार समाप्त भइसकेको छ। त्यसकारण उहाँले राजीनामा दिनुपर्छ र भ्रष्टाचार निवारण सम्बन्धी निकायबाट छानबिन गरिदिनका लागि मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने हाम्रो आन्दोलनकारीहरूको माग हो।
जस्तो यहाँले राजीनामाको माग गर्दै गर्दाखेरि अवस्थामा उहाँलाई त जनताले 5 वर्षसम्म चुनेर पठाएका हुन् नि त।
जनताले भ्रष्टाचार
अनि जस्तो यहाँले भ्रष्टाचारको आरोप लगाइराख्नु भएको छ, भ्रष्टाचारी हो होइन भन्ने कुरा त अख्तियारले होला, अदालतले होला नि त निर्णय गर्ने यहाँनिर।
होइन, अख्तियारले अदालतले नै भ्रष्टाचारको निर्णय गर्ने हो, तर तपाईँ हामीलाई थाहा छ त्यहाँसम्म उजुरी नपुगुन्जेल, त्यहाँसम्म जनताको आवाज नपुगुन्जेल त्यसरी आफै आएर छानबिन हुँदैन। जनताले त्यसैको ध्यान आकर्षण होस्, अदालतको, अख्तियारको भ्रष्टाचारको विषयमा छानबिन होस् भनेर जनताले घचघच्याउनकै निम्ति, दबाबकै निम्ति नै यो आन्दोलन गरेको हो। उहाँले भ्रष्टाचारमा उहाँ डुबिसकेपछि उहाँकै सहकर्मी उपमेयर उपप्रमुखज्यू स्वयं न्यायिक समितिको संयोजक हुनुहुन्छ, अनुगमन समितिको संयोजक हुनुहुन्छ, राजस्व परामर्श समितिको संयोजक हुनुहुन्छ। त्यस्तो जिम्मेवार व्यक्तिले नै मेयर स्वयंको के भन्छ संरक्षकत्वमा भ्रष्टाचार भइराखेको छ भनेर प्रश्न उठाइसकेपछि उहाँ भ्रष्टाचारमा विवादित व्यक्ति हो, नैतिक रूपमा उहाँ पदमा बसिरहन मिल्दैन, उहाँले छानबिनका लागि मार्ग प्रशस्त गरिदिनुपर्छ। हाम्रो यो प्रष्ट माग हो। उहाँले छानबिनका कसीमा आफैले म जान तयार छु भनेर भन्नुपर्छ, जनताका सामु उहाँ भन्नुपर्छ, अन्यथा उहाँ त्यो पदमा बसिरहनका लागि योग्य रहनु भएन। उहाँलाई बेलकावासी जनताले मेयरका रूपमा स्वीकार गरिरहन सक्दैनन्। त्यो उहाँको विरुद्धमा निरन्तर भण्डाफोर रहनेछ।
हामीसँग स्थानीय नागरिक नानुमैया घिमिरे यतिखेर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यहाँहरू किन आउनुभएको छ यहाँ खास गरी?
हामी चाहिँ यो उपमेयरले फेसबुक स्ट्याटसमा लेखेको, म एकदम दबावमा परेँ, म चाहिँ यो बेलका नगरपालिकामा दोहन भइराखेको छु, म महिला भएको कारणले होला मेरो कुनै कुराहरू सुनवाई भएको छैन।
हजुर,
मेरो पार्टी सचिवालयमा पनि मैले पटक पटक कुरो राख्दाखेरि मेरो कुनै कुराहरू चाहिँ मलाई सुनवाई भएको छैन भनेर उहाँले चाहिँ जुन स्ट्याटस लेख्नुभयो, मिडिया मार्फत जानुभयो होइन, त्यसैको कारणले हामी सबै जनताहरू चाहिँ यहाँ बेलका नगरपालिकामा भ्रष्टाचार भएको छ भन्नको लागि जनमास तयार गरेर हामी उपस्थित भएका हौँ।
उहाँले स्ट्याटस लेख्नुभयो, स्ट्याटस लेखेको केही दिन पश्चात उहाँले फेरि आत्मआलोचना गर्दै विज्ञप्ति मार्फत के भन्नुभयो भने माफी माग्नुभयो। उहाँको स्ट्याटसलाई आधार मानेर तपाईँहरूले चाहिँ यसरी आन्दोलन गर्नु भनेको चाहिँ एउटा अलिकति मूर्खता जस्तो लाग्दैन?
होइन, महिला एकदम उहाँ महिला हो, महिला भएको कारणले उहाँलाई चाहिँ विभिन्न दबावमा पारेर विभिन्न के अरे पार्टीको दबाब, जनप्रतिनिधिको दबाब, मेयर साहबको दबाबले गर्दा उहाँले चाहिँ एकदम गर्नुभएको हो भने हामीलाई चाहिँ भित्र आत्मैदेखि लाग्दछ र यो एकदम भ्रष्टाचार भएको छ। महिला अहिले पनि उहाँ दबाबमा हुनुभएको छ। हाम्रो सोचाइमा उहाँले अहिले मिडियामा आएर प्रष्ट भन्न नसक्नु भएको हो, तर एकदम यहाँ भ्रष्टाचार भएको छ। उपमेयरलाई दबाब दिएर यहाँ मिलाइएको कुराहरू छ र त्यही कारणले चाहिँ हामी यहाँ उपस्थिति भएका हौँ।
6 राजनीतिक दलको संयुक्त विरोध सभा कार्यक्रममा हामी यो प्रत्यक्ष रूपमा यहाँलाई देखाइरहेका छौँ र यतिखेर हामीसँग राप्रपाका नगर पार्टी प्रतिनिधि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, जस्तो यहाँहरू निरन्तर रूपमा यहाँनिर आउनुभएको छ, विरोध गरिराख्नु भएको छ होइन, यो विरोधको खास चाहिँ कारण के हो?
हाम्रो खास विरोधको कारण चाहिँ अब हामीले मेयरले, उपमेयरले चाहिँ भ्रष्टाचार भएको छ भनेर मात्रै हामीले यति आन्दोलन गरेका होइनौँ। यहाँ पटक पटक आन्दोलन भएको छ। बेलाखा नगरपालिकाको जनताले कर तिरेको पैसालाई उसले दहन गरेको छ, उसले चाहिँ गुन्डाभित्र पालेको छ, गुन्डालाई चाहिँ पालेर हामीलाई ढुङ्गा हान्न लागेको छ, दुनियाँ नचाहिने काम गरेको छ। स्कुलदेखि लिएर तपाईँको हरेक सङ्घ संस्थामा आफै हाबी भएर वन जङ्गल सबै तहस नहस बनाउनेदेखि लिएर हामीले हेर्दाखेरि उसकै पालामा, यो दुर्गा कुमार थापा स्वस्तिकै पालामा चाहिँ बेलाखा नगरपालिकाको ढुङ्गा माटो गिटी बालुवा वन जङ्गल स्कुल हराभरा सम्पूर्ण कुराहरू सिद्ध्याएर जाने देखेर हामी चाहिँ विरोधमा उत्रेका हौँ। किनभनेदेखि हाम्रा पनि सन्ततिलाई भोलि राख्नुपर्छ भनेर हामी लडेका हौँ। उपमेयरले चाहिँ स्टार्टर लेखेकै मात्रै भरमा होइन, प्रत्यक्ष भ्रष्टाचार भएको हामीलाई सबै थाहा छ। त्यसमा उपमेयरले चाहिँ भ्रष्टाचार भएको छ भन्ने कुरा चाहिँ अलिकति लिक भएको मात्रै हो। अहिले उसले आफै माफी मागेछन्, उनको पनि विश्वासमा हामी लडाइँ गरेका होइनौँ।
दर्शकहरू, हामी यतिखेर बेलका नगरपालिकामा भएको विरोध कार्यक्रमको यो यहाँ अन the spot मार्फत देखाइरहेका छौँ र यतिखेर हामीसँग बेलका नगरपालिका नेपाली काङ्ग्रेसका प्रतिनिधि सुशील सेढाई हुनुहुन्छ। सुशीलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ भुइँमै बस्नुभएको छ र विरोध कार्यक्रम भइरहेको खास के को लागि हो?
यो बेलका नगरपालिकाले विगत 3 वर्षमा विभिन्न खरिद प्रकरणमा एउटा सामान्य कम्प्युटर सहायकलाई माध्यम बनाएर मेयरले भ्रष्टाचार ठुलो मात्रामा गरेको त्यो कुरा बेलका नगरपालिकाकै उपमेयर, उहाँहरूकै नेकपाकै उपमेयरले सार्वजनिक गरेपछि यी सब कुराहरूलाई हामीले के हो भनेर सोधखोज गर्दा उहाँहरूले अटेरी गरी प्रहरी दमनसम्ममा उत्रिनु भएको हुँदा त्यो भ्रष्टाचारको विरुद्धमा नेपाली काङ्ग्रेस लगायत 6 दल हामी आन्दोलनरत छौँ। यो भ्रष्टाचारको किनारा नलागुन्जेलसम्म हाम्रो यो आन्दोलन निरन्तर रहनेछ। यदि उनले प्रश्न गरेर यो आन्दोलनलाई सामान्य रूपमा हेरेर हामीलाई हेप्ने, हाम्रो आन्दोलनलाई नगन्य हिसाबले लिने हो भने हामी उनलाई यो बेलका नगरपालिकाको घुम्ने कुर्सीमा बसिराख्न दिने छैन।
जनताले त म्यान्डेट दिएका छन् त, 5 वर्षसम्म त उहाँलाई त मत दिएर पठाएको हो नि त, तपाईँले चाहिँ घुम्ने कुर्सीबाट हटाउँदैमा उहाँ हट्ने हो त?
उनलाई त्यो हामीले हटाउने होइन, त्यो समस्याले हटाउने हो। उहाँ भ्रष्टाचारीको नाइके भइसकेपछि या त उहाँले त्यसलाई प्रश्न भ्रष्टाचार के भएको भनेर सार्वजनिक गर्नु पर्यो, होइन भने स्काइभेटरदेखि एउटा पेन्सिलसम्म, सुनदेखि नुनसम्म सबैमा त्यो सन्तोष पौडेल भन्ने मान्छे लगाएर भ्रष्टाचार गर्न लगाएर भर्खर मात्रै तपाईँलाई म एउटा नयाँ घटना भनिदिन्छु। औषधि खरिदमा जनस्वास्थ्य कार्यालयले औषधि खरिद गर्दाखेरि कमिसन कति आएको थियो थाहा छैन, 50,000 पैसा मेयरलाई भनेर सन्तोष पौडेल मार्फत जनस्वास्थ्य प्रमुख कमल चौधरीले पुर्याएको पैसामा उपमेयरले थाहा पाएर सोधपुछ गर्दा हो सत्य भनिसकेपछि उनलाई नेकपाका अरिङ्गालहरूले कुटुमारो गरेपछि उनी झुन्डिएर आत्महत्यासम्म गर्ने प्रयास उनले गरेका थिए।
हामीसँग यतिखेर यस आन्दोलनको अग्र मोर्चामा रहनुहुने नेपाली काङ्ग्रेसका युवा नेता लवराज अधिकारी हुनुहुन्छ, यहाँलाई स्वागत छ। यहाँहरू निरन्तर किन यहाँ चाहिँ खास गरी उग्र रूपमा लागिराख्नु भएको छ?
हामी यस नगरपालिकामा हामी किन निरन्तर रूपमा लागिरहेका छौँ भने यस नगरपालिकामा भएका व्यथिति, कुरीति, विकृति र विसङ्गतिका विरुद्धमा हामी निरन्तर लागिरहेका छौँ। यस नगरपालिकामा केही दिन अगाडि यस नगरपालिकामा नेकपाकै पार्टीबाट प्रतिनिधि भएर आउनुभएको उपमेयरले आफ्नो सामाजिक सञ्जाल मार्फत यस नगरपालिकामा विभिन्न भ्रष्टाचारहरू भएको छ, यस नगरपालिकामा भएका भ्रष्टाचारको प्रमाण मसँग चाहिँ सबुत प्रमाणहरू छन् भनेर उहाँले दिनुभएको अभिव्यक्तिपछि उहाँलाई त्यसको केही दिन पछाडि उहाँलाई विभिन्न दबाबमा, विभिन्न प्रलोभनमा पारी भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर हामीले आएर चाहिँ मेयर साहबलाई केही सानो समूहमा आएर हामीले तपाईँ छानबिन गर्नुहोस्, तपाईँहरूको यस विषयमा कुराहरू उठेका छन् भन्दाखेरि तब उहाँले हामीलाई व्यवस्था गरेर तपाईँहरूसँग के छ र यत्रो सानो जुलुस आएर तपाईँहरू हामीलाई भ्रष्टाचार गर भन्ने, ए हामीसँग चाहिँ तपाईँहरूले यसमा के आधार छ भनेर हामीलाई उहाँहरूले फर्काए बापत यो आजको आन्दोलन स्वस्फूर्त रूपमा उहाँहरूले यो यस नगरपालिकामा भएको भ्रष्टाचारको विरुद्धमा उठेको आन्दोलन हो।
बेलका नगरपालिकामा निरन्तर विरोध प्रदर्शन भइरहेको छ र स्थानीय नागरिकहरू यहाँ भएको अनियमितता र भ्रष्टाचारको विरुद्धमा उत्रिरहेका छन् र अनियमितता र भ्रष्टाचारको विरुद्धमा उत्रिँदै गर्दाखेरि बेलका नगरपालिकाको प्रवेशद्वारमा प्रहरी र स्थानीय नागरिकबीच दोहोरो झडप भएको छ र यतिखेर दोहोरो झडप परी स्थानीय रविन्द्र राई घाइते हुनुभएको छ। यहाँ खास के यो विरोध के उद्देश्यले यहाँ आइराख्नु भएको छ?
विरोध कसरी भन्नुहुन्छ भने म पनि विरोधमै आएको हो मान्छे, तर प्रहरीको अगाडि म मान्छे पन्साउँदैछु, तर म प्रहरीले आएर डेङ्गै हानिहाल्यो अनि यसमा ढाडमा पनि हान्नुभयो होइन। अन्तखेरि मैले केही पनि जानिनँ, सबै अब म विरोधमा त विरोधमा आएको हो नि।
जस्तो यहाँहरूको उद्देश्य के हो त? विरोध गर्नुको तपाईँको एजेन्डा के हो त? यहाँहरू किन आइराख्नु भएको छ?
यहाँ किन भन्नुहुन्छ भने यहाँ
यहाँ के भइरहेको, यो नगरपालिकामा के भइरहेको छ र तपाईँहरू विरोधमा आउनुभएको छ?
नगरपालिकामा हाम्रो 8 करोड त्यतिकै गइरहेछ, 8 करोड त भ्रष्टाचार भएको छ नि त। त्यो भ्रष्टाचार त हामीले गर्नु दिनु भने नि, त्यो त हाम्रो गरिब गुर्बाको हो नि, सबैको हो नि, त्यो त हामीले खोज्नु पाउँछौँ नि। त्यतिकै लागि हामी आएको। तर प्रहरीले तर यो मलाई कुट्नु कसैले मेयरको कुटाइ हो।
मेयरले कुट्नुभयो तपाईँलाई?
हजुर, यो मेयरको हो। मेयरलाई भेट्नु पाएदेखि म अलिकति सन्तोक मान्थेँ।
तपाईँ मेयरलाई भेट्न आउनुभएको थियो, मेयरलाई भेट्न आउँदाखेरि कुटाइ खानुभयो?
हजुर, मेयरलाई भेट्न आएको होइन, हाम्रो एउटा पार्टीमा आएको थियौँ, तर अहिले चाहिँ मेयरलाई भेट्नु पाएदेखि हाम्रो अलिकति केही हुन्थ्यो कि फैसला हुन्थ्यो भन्ने मेरो धारणा हो।
हस् हस्। दर्शकहरू, आजको अन the spot हामीले उदयपुरको बेलका नगरपालिकामा स्थानीय राजनैतिक दल र स्थानीय नागरिकहरूले बेलका नगरपालिकाभित्र भएको भ्रष्टाचार अनियमितताको विषयमा गरेको विरोध सभा र विरोध सभामा सहभागी भएका नागरिकहरूको कुरालाई हामीले प्रस्तुत गरेका छौँ। कार्यक्रम अन the स्पटको अर्को श्रृङ्खलामा फरक विषय र प्रसङ्गको साथ उपस्थित हुनेछौँ। कार्यक्रमबाट म विश्वराज तामाङ आज्ञा चाहन्छु। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।